नेपाल पत्रकार महासंघ कपिलवस्तु शाखाको पद हस्तान्तरण कार्यक्रम सम्पन्न भएको छ। कार्यक्रममा नवनिर्वाचित केन्द्रीय सदस्य विकास बन्जाडेले अबको पत्रकारितालाई व्यावसायिक र जवाफदेही बनाउनु पर्ने आवश्यकता रहेको बताउनुभयो। उहाँले पत्रकारितालाई मिसन र मर्यादामा आधारित राखेर समाजको रूपान्तरणमा योगदान पुर्याउनु पर्ने धारणा व्यक्त गर्नुभयो। पद हस्तान्तरण कार्यक्रममा बोल्दै प्रदेश अध्यक्ष बसन्त गिरीले पत्रकारिता क्षेत्रमा भइरहेको चुनौती र समस्याबारे चिन्ता व्यक्त गर्नुभयो। अबको पत्रकारिता कठिन मोडमा छ र यसलाई नयाँ सोच र दृष्टिकोणका साथ अघि बढाउन आवश्यक रहेको उहाँको भनाइरहेको छ। यस्तै निर्वाचन समितिका संयोजक सरोज खनालले पत्रकारिता पेसागत स्तरमा सुधार ल्याउन आवश्यकता रहेको बताउँदै सञ्चारकर्मी र सञ्चार क्षेत्रलाई उत्पादनमुखी र गुणस्तरीय काममा समर्पित गर्नुपर्ने कुरामा जोड दिनुभयो। साथै उहाँले निष्पक्ष कलम चलाउन पनि आग्रह गर्नुभयो। कार्यक्रममा नवनिर्वाचित अध्यक्ष डिलाराम भूषालले पत्रकारितामा निष्पक्षता र पारदर्शिताको महत्त्वबारे बताउँदै पत्रकारिता सधैँ जनताको हक र अधिकारको पक्षमा खडा रहनुपर्ने बताउनुभयो। यसले साँचो सूचना र तथ्यहरूको माध्यमबाट जनताको विश्वास जित्नुपर्ने बताउनु भएको थियो। नवनिर्वाचित प्रदेश सदस्य सरिता थारूले पछिल्लो समय संचार क्षेत्रमा महिलाको संख्या कम भएको बताउँदै महिलाको क्षेत्रमा पनि विभिन्न कार्यक्रमको आवश्यकता रहेको बताउनुभयो। नेपाल पत्रकार महासंघका निवर्तमान अध्यक्ष किरणमान बज्राचार्यको अध्यक्षतामा उपाध्यक्ष हरि अधिकारीको स्वागत मन्तव्यमा भएको कार्यक्रम सञ्चालन सचिव जानु पाण्डेले गर्नुभएको थियो। कार्यक्रममा निर्वाचन समितिका सदस्य शम्भु सैनी लगायत पत्रकारहरूको उपस्थिति रहेको थियो।